कुन सब्जेक्ट पढ्ने भनेर। मेरो छोरा 12 सकिएर अब कलेज जाँदैछ यो वर्ष, अनि के पढ्ने, 4 वर्षले चाहिँ डिटरमाइन गर्छ पुरै जिन्दगी। अहिले राम्रो भएन भने यो पनि गर्न मन छ, त्यो पनि गर्न मन छ, अथवा के गर्ने भनेर भनिरहेको थियो। अनि त्यसपछि उसँग डिस्कसन भइरह्यो। I wish मैले रेकर्ड गरायो भने त्यो भिडियो, त्यो अडियो रमाइलो भइरहेको थियो। मैले चाहिँ भने यही नै गर्नुपर्छ भनेर प्रेसर नलियो, 4 वर्ष पढ, विभिन्न एक्सपिरियन्स लियो, विभिन्न सब्जेक्टहरूको ओपन माइन्ड राखेर जाऊ है, ग्रोथ माइन्डसेट भन्छ नि, जे कुरा पनि सिक्नको लागि तिमीले आफ्नै एउटा प्रिकन्सेप्ट नोसन हुन्छ नि, पहिले यस्तै खालको पर्सेप्सन लिएर जानुभन्दा पनि यो पनि हुन्छ होला, यो पनि हुनसक्छ भनेर लिएर जाऊ। एउटा कुरा चाहिँ के याद गर, मैले at the end of the day चाहिँ जहिले पनि यो कुराले कति इम्प्याक्ट पार्छ है। पैसा त सबैले कमाउँछ, जे काम गरे पनि कमाइन्छ, तर तिमी यदि प्रिभिलेज ग्रुपमा छौ होइन, स्टेबिलिटी छ, सपोर्टिभ फ्यामिली छ, इन्करेजिङ छ सबै कुरा, तिम्रो सबै कुरा ठिकै छ होइन, मेन्टली फिजिकली, तिमीले ब्याक टु अब जो पनि मान्छे आउँछ जान्छ है, आफ्नो परिवार पाल्छ, आफूले कमाउँछ, घुम्छ, एक्सपिरियन्स विभिन्न लिन्छ, ठिकै छ, तर तिमीले ह्युम्यानिटीलाई के कन्ट्रिब्युट गर्न सक्छौ है भन्ने कुरा चाहिँ जहिले पनि त्यो यो मेरो कार्यले मैले चुज जुनसुकै करियर चुज गरे पनि इम्प्याक्ट पार भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। अनि मैले नै गर्नुपर्छ भन्ने के छ, त्यता अरूले पनि त गर्ला नि, अरूले पनि गर्ला नि भनेर त्यो त सबैजनाले अरूले गर्ला, अरूले गर्ला, अरूले गर्ला भनेर भन्दा भन्दै कोही पनि हुँदैन कि। तर तिम्रो चाहिँ नि रेस्पोन्सिबिलिटी, उसलाई चाहिँ मैले त्यो अब्लिगेसन नै जस्तो के, तिमीलाई जुन सपोर्टिभ इन्भाइरोमेन्ट छौ, प्रिभिलेज ग्रुपमा छौ होइन, त्यसमा चाहिँ तिमी अब्लिगेटेडै हुन्छौ के यो गर्नको लागि भनेर सम्झाइरहेको थिएँ होइन। जे सब्जेक्ट गरे पनि चाहिँ आफूलाई स्पाम ऊ आएछ कि ट्याक्स होइन, म त छोरालाई काममा लिन आएको थिएँ नि, मैले त्यही कुरेर बसिरहँदाखेरि उसको एकछिन टाइम लाग्छ, ट्र्यास फाल्न गएछ, आउँदैछ अब। जे गरे पनि अनि के त्यो भनेपछि मैले गर्नै पर्छ भन्ने छ त भनेर भने बराबर सोध्दै थिएँ कि। अनि मैले चाहिँ के पनि भने भने हामी ह्युमन बिङ हो, हामीले पोटेन्सियल हाम्रो यति धेरै छ कि हामीले आफूलाई युज नै गर्दैनौँ। यति सानो कुरामा लिमिटेड भएर बस्यो भने त्यतिकै जिन्दगी जान्छ। तिमीले आफूलाई पुस गर्यौ भने तिमीले गर्न नसक्ने कुरा आफूलाई विश्वास गरिँदैन क्या, मैले गर्न सक्दिनँ होला भनेर डराएर बसिन्छ, अनि हामीले पुसै गरिँदैन गरिँदैन भनेर। त्यही भएर आफूलाई आफ्नो फुलेस्ट पोटेन्सियललाई चाहिँ नै धकल, आफूलाई जसरी पनि अगाडि बढाऊ, नयाँ नयाँ कुरा गर, नयाँ कुरा सिक। तिमी हाम्रो ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो उतातिरको अहिले पनि एकदम हुन्छ नि डक्टरै पढ्नुपर्छ, डक्टरै पढ्नुपर्छ भन्ने खालको क्या, पढ्नु पर्दैन, जे गर। अनि हो कम्प्युटर एउटा कुरा चाहिँ नि म चाहिँ डेटा गर्नु पाएँ, रिसर्च गर्न पाएँ, यो गर्न पाएँ, त्यतिमा ह्याप्पी हुन्थ्यो भनेर उसले भनेर आएको थियो कि। अनि त्यसपछि मैले भने कम्प्युटर पछाडि बसेर काम गर्ने होइन, कम्प्युटर पछाडि बसेर काम गर्नको लागि धेरै मान्छे हुन्छ, मान्छेसँग ह्युम्यान इन्टरेक्सन is कि मान्छेलाई सर्भिस दिनु परेन, मान्छेसँग बोल्नु परेन। द्याट्स हामी ह्युमन बिङ हो, हामी कम्युनिटीमा थ्राइभ गर्छौँ, हामी एक अर्कासँग चाहिँ सपोर्ट गरेर अगाडि बढ्छौँ भनेर। कम्प्युटरको अहिलेको जेनेरेसन चाहिँ कस्तो गाह्रो छ भने एकदम सजिलो के, इन्टरनेटमा बस्यो, उसले यो गर्यो, उसले गर्यो, एउटा दुइटा हुन्छन् त्यसबाट एकदमै धेरै यो गर्ने होइन, उनीहरूको त्यो सपना पनि हुन देखेको त्यही नै जस्तो छ, किनकि त्यही मात्र हाइप छ नि त, अरू कुरा देखा हुँदैन त्यति धेरै। अब कसको कुरा हुन्छ जसको। अनि मान्छेसँग इन्टरेक्सन गर्ने सब्जेक्ट पढ, जे पढे पनि सोसियल वर्करै बन अथवा जे भन्छौ कोठाभित्र गएर कम्प्युटरमा अँध्यारो कोठामा बसेर मात्र काम गर्ने होइन भनेर मैले चाहिँ त्यसरी इन्करेज गरिरहेको थिएँ कि उसलाई। त्यही कुरा चाहिँ नि त्यो एउटा एक्सपेक्टेसन चाहिँ तैँले तिमीले गर्न सक्छौ है भनेर एक्सपेक्टेसन गर्यो भने चाहिँ बच्चाहरूमा त्यो ए म गर्न सक्छु होला है, मेरो आमाले त भनेको म गर्न सक्छु भनेपछि मैले विश्वास छ भनेर उनीहरूलाई चाहिँ नि यसै कुरामा के उसले अनि लकी, म कति लकी छु, कति कुरा ट्याक ट्याक उसले जहाँ एउटा कलेजमा, पहिलो कलेजमा जुनमा एप्लाई गराएको थियो लोकलमै होइन, ठ्याक्कै पाएँ के। अनि हामी पनि त्यसैले पायो भने जस्तो लागिरहेको थियो होइन, तर उसको क्लासबाट उसले र अनि एकजना अर्कोले मात्र पायो के त्यसमा पछि होइन। अनि धेरै नै कम्पिटेटिभ रहेछ, अब हामीलाई थाहा थिएन। अब उसले, तर उसले चाहिँ के सोचे, म लक्की भएर पाएको हो भनेर भन्यो कि उसले। होइन, तिम्रो हार्डवर्कले पाएको हो, तिमीले कति मिहिनेत गरेछौ भनेर पाएको भनेर भने क्या। रिकगनाइज गर, आफूलाई एक्सेप्ट गर, तिम्रो हार्डवर्क पे अफ हुन्छ भनेर त्यसरी। अनि के लकमा चाहिँ विश्वास गर्दैनस् भनेर सोधिरहेको थियो होइन। मान्छे लक्की हुँदैन, न लक छ, तिम्रो लक चाहिँ आफैले बनाउने हो कि, तिम्रो डिसिजन्स एन्ड चोइसेसले लक बनाउँछ। तिमीले त्यत्तिकै लक, मान्छे लक्की हुँदैन। तिम्रो कति धर्म धर्म गरेर एम्बिभ्यालेन्ट के डिसिसन गर्नको लागि पनि त्यसो गर्ने भन्दा पनि होइन, तिमीले डिसिसन गर्ने अनि stick through it, try it भनेर मैले त्यही भनिरहेको थिएँ है। बच्चाहरूसँग गफ गाफ कस्तो रमाइलो हुन्छ कि यो बच्चाहरूसँग इन्टरेक्सन होइन। यो अहिले पनि अब त्यो 12 कक्षा पढिरहेको बच्चाहरूले कतिले सोधिरहनु भएको हुन्छ कि के पढौँ भनेर सोध्नुहुन्छ, अनि डक्टर पढौँ भनेर सोध्नुहुन्छ होइन नेपालमा चाहिँ नि, अथवा यो पढौँ भनेर। अनि म चाहिँ नि तिमीलाई कोरमा के छ तिमीलाई, यो मैले त्यही सोध्छु जहिले पनि बच्चाहरूलाई के, तिमी पैसा कमाउने हो कि मानवतालाई हेल्प गर्ने हो कि अरू मान्छे आफूभन्दा लेस प्रिभिलेज ग्रुपलाई चाहिँ माथि एलिभेट गर्ने हो भने उनीहरूको लाइफमा केलाई त्यो प्रायोरिटी के हो, कम्फोर्ट धेरै हो कि होइन भनेर मैले बच्चालाई चाहिँ अब आउँछ होला सोधिरहेको थिएँ क्या, सोध्छु क्या जहिले पनि। अनि मैले त्यही अहिलेको बच्चाहरूले सोधिरहेको हुन्छ, तिम्रो लागि के महत्त्वपूर्ण छ, तिम्रो लागि के महत्त्वपूर्ण छ भनेर सोधिरहेको हुन्छु कि अहिले चाहिँ। तपाईँहरूले पनि बच्चाहरूसँग कसरी गफ गर्नुहुन्छ अनि यही नै गर भन्यो भने चाहिँ बच्चाले गर्दैन, उसलाई तिम्रो डिसिसन हो, तिमी आफूले गर्न सक्छौ भनेर इन्डिपेन्डेन्टली सोच्नको लागि, उसको लाइफको ओनरसिप लिनको लागि चाहिँ नि हामीले इन्करेज गर्नुपर्छ क्या। जहिले पनि तिमीले गर्न सक्छौ, अब मैले मेरो बच्चालाई तिमीले गर्न सक्दैनौ भन्यो भने गर्न पनि सक्दैन होइन, प्रुभ गरिदिन्छ, तपाईँले जे भन्नुभयो त्यही प्रुभ गरिदिन्छ। त्यही हो एउटा कुरा चाहिँ।